दर्शकवृन्द, प्रकाश शोको नयाँ अङ्कमा म दर्शकहरूलाई प्रकाश पार्नका निम्ति एउटा नयाँ भूभागमा उपस्थित भएको छु। अहिले हामी शङ्खरापुर नगरपालिका, काठमाडौँको शङ्खरापुर नगरपालिकाको वडा नम्बर 3 अवस्थित जरसिङपोवाभन्दा माथि टपमा उपस्थित भएका छौँ। यो यस्तो एउटा मनोरम ठाउँमा आइपुगेका छौँ जहाँबाट उत्तरतिर फर्किँदा हिमाल देखिन्छ भने दक्षिणतिर फर्किँदा काठमाडौँको उपत्यका देखिन्छ। म अहिले जहाँ उभिराखेको छु, मेरो पछाडिपट्टि भूभाग जुन तपाईँहरूले देखिरहनु भएको छ उपत्यकाको दृश्य र उपत्यकाभन्दा दक्षिणतिर रहेको फुलचोकी चन्द्रगिरी डाँडाको जुन श्रृङ्खला छ, पहाडी श्रृङ्खला, त्यसलाई देखिरहनु भएको छ। यहाँबाट हेर्दा देखिने जुन दृश्य छ, मनमोहक दृश्य जुन देखिराखेको छ, त्यसले सिङ्गो उपत्यका देखाइराखेको छ। पृथ्वीनारायण शाहले उपत्यकालाई देखेर मोहक भएर 1825कै पेरिफेरीमा उपत्यका जित्दै उपत्यकालाई राजधानी घोषणा गरेर नेपालको राजधानी बनाएको यो राजधानीलाई यहाँ बसेर सहज रूपमा देख्न सकिन्छ। मेरो पछाडि जुन तपाईँले दृश्य देखिरहनु भएको छ, यो काठमाडौँ उपत्यकाको दृश्य हो भने यसलाई फेरि फर्केर सरस्वती फर्केर हेर्नुहुन्छ, यो सम्म भूभाग जुन छ उपत्यकाको माथि टपमा रहेको, यो टपमा रहेको भूभागबाट फेरि हामी अलिकति फर्किएर मात्रै हेर्ने हो भने अहिले हामी उत्तरतिर फर्किएका छौँ भने उत्तरतिर फर्किँदाखेरि हिमालको श्रृङ्खला तपाईँले देख्नुभएको छ। हिमालले हामीलाई हेरिराखेको छ, हामीले हिमाललाई हेरिराखेका छौँ। श्रृङ्खला लहरे दाँतका सेता श्रृङ्खला जस्तो गरी तपाईँहरूले हिमाल देख्दै हुनुहुन्छ। दर्शकवृन्द, यो मनमोहक दृश्य देख्दै गर्दा जसको पनि मन लोभिन सक्छ। पर्यटकीय हिसाबले, प्राकृतिक पर्यटकीय र सांस्कृतिक पर्यटकीय हिसाबले यो भूभाग निकै महत्त्वपूर्ण रहेको छ। अहिले हामी जुन दृश्य देखिराखेका छौँ, यो पहाड माथि निलो आकाश, निलो आकाशको मुनि हिमाल, हिमालको मुनि पहाडको श्रृङ्खला र तल उपत्यका पनि रहेको छ। यो दक्षिणी भूभाग हामी बसेको ठाउँबाट उत्तर पूर्वी भूभागको रूपमा रहेको छ। यसको मनोरम छटालाई कुनै शब्दले व्याख्या गर्न नसकिने स्थितिले देखिन्छ। यो जानकारी गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।